यो चाहिँ आफ्नै करेसा बारीमा फलेको करेला अनि यो चाहिँ गेडौलाको रुख रहेको छ। आजको मौसम पानी परेको हुनाले हामी चाहिँ घरभन्दा कतै पनि जान मिलेको छैन। यहाँ चाहिँ म हजुरहरूलाई देखाउँदैछु यो करेसा बारीमा फलेका सम्पूर्ण वस्तुहरूको एउटा आज भिडियो बनाउँदैछु, हेर्नुहोला। यो चाहिँ खुर्सानीको रुख अनि यतातिर विभिन्न किसिमको तरकारीहरू लगाइएको छ। म सर भिडियो मार्फत हजुरहरूलाई देखाउँदैछु। हजुरहरूले यो भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला। नेपाली लाइफ जो हाम्रो गाउँघरको जस्ताको तस्तै दृश्यहरू देखाउनको लागि म चाहिँ यो भिडियोहरू बनाउँदैछु, हेर्नुहोला। बारिसको मौसम, खेतबारीमा पनि जलमग्न पानीहरू प्रशस्त मात्रामा छ। यहाँ धान पनि हेर्नु न, यो धानलाई चाहिँ कस्तो पानीले चाहिँ डुबाएको छ। अनि यतापट्टि केराको रुखहरू रहेको छ। अनि यहाँ चाहिँ गाई भैँसी पाल्ने एउटा गोठ हेर्नु होला। केराको गाडी, अहिले केराहरू पनि हल्का पसाउने बेला भएको रहेछ। अनि यता कुखुराहरू देख्न सक्नुहुन्छ, ठुल्ठुला भइसकेको रहेछ। ल हेर्नु त, यो चाहिँ कति केजीको होला एउटा अनुमान लगाउनु होला। अनि यहाँतिर चाहिँ हाँसको खोर रहेको छ। ने ला ला दुईवटा हाँस खेल्दै बस्दै गरेको छ। ल यतातिर यी प्लास्टिक रहेछ, काम गर्दाखेरि लगाएर ओढ्ने, ट्याक्क लाएर नि काम गर्न जाने। खेतीबारीमा चाहिँ धान रोप्ने है, धान रोप्दाखेरि चाहिँ युज गरिने त्यो प्लास्टिक थियो भने यतातिर हेर्नु होला, ए पानी पानी छ, जलमग्न छ, जलमग्न हेर्नुहोस्, हल्का हरियाली भइसकेको छ। अनि यतातिर देख्न सक्नुहुन्छ यो चाहिँ निम्बुको रुख रहेको छ है त, ठुलो भइसकेको छ, हल्का फुल्का निम्बुहरू पनि फलेको छ। हावा पनि आजको मौसम एकदम राम्रो छ, हावाहरू चलिरहेको छ। सो गाइजहरू welcome. मेरो भिडियोलाई हजुरहरूले मन पराइदिनु होला, लाइक गरिदिनु होला है त। यहाँ चाहिँ मेवा फलेको छ, म चाहिँ मेवाहरू टन्नै फलेको छ। यो हेर्नुहोस्, वाउ कति ठुलो ठुलो छ हौ मेवाको गेडा। ल यतातिर तरकारी बारीहरू घाँस काट्नु भएको रहेछ, खुर्सानीहरू, ल सम्पूर्ण चिजहरू। नेपाली लाइफस्टाइलमा चाहिँ यस्तै यस्तै भिडियोहरू आउने गर्छ। यो चाहिँ अमलाको रुख। तपाईँहरूले चाहिँ ल मेरो Nepali style life, Nepali life च्यानलबाट चाहिँ यस्तै यस्तै भिडियोहरू आउने गर्छ। तपाईँहरूले चाहिँ मलाई पुरा हेरेर साथ दिनुभएकोमा धन्यवाद छ है त। ल म चाहिँ अर्को भिडियोमा फेरि पुनः उपस्थित हुनेछु।